छुन मन छ चन्द्रमा, मलाई पनि छुन मन छ जुन, मलाई पनि छुन मन छ चन्द्रमा, मलाई पनि छुन मन छ जुन। बाल बालिका भोलिका देशका आधार र कर्णधार हुन्। धन्यवाद उद्घोषकज्यू, यस सभाका आदरणीय सभाध्यक्ष महोदय, निष्पक्ष रूपमा निर्णायक गर्नुहुने निष्पक्ष निर्णायक मण्डल, समयपालक, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका लगायत मसँग प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू, आजको यस वक्तित्व कलामा स्वीकार्नुहोस् गारमा माध्यमिक विद्यालयकी छात्रा विनिता घिमिरेको हार्दिक नमन। आजको यस 60औं बाल दिवसको अवसरमा कार्यक्रम आयोजना गरिएको शीर्ष वक्तित्व कलाको शीर्षक रहेको छ बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। आजको यस शीर्षक सुन्दा र देख्दा जति सरल र सहज देखिन्छ, यसलाई गहिराईमा डुबेर हेर्ने हो भने उति नै गहन र जटिल पनि। आजको शीर्षकतर्फ मोडिन म कार्यक्रम सञ्चालकलाई धेरै धेरै धन्यवाद दिँदै म शीर्षकतर्फ प्रवेश गर्न चाहन्छु। सर्वप्रथम त बाल बालिका भनेको के हो त? बाल बालिका भनेको आमाको कोखबाट जन्मन पश्चात 18 वर्ष नपुगेका व्यक्तिलाई नै बाल बालिका भनिन्छ। बाल बालिका देशका कर्णधार हुन्। नेपाल सिर्जनाको माटो हो, प्रकृति सुन्दर बाटो हो। यो बाटोलाई शिक्षाको उज्यालो बाटोले भर्नुपर्छ। यसका लागि लगानीको बिउ छर्नुपर्छ। लगानी भनेकै केही कुरा उत्पादन गर्नका लागि गरिने खर्च हो, जुन खर्च व्यक्ति, समाज र राष्ट्रले गरेको हुन्छ। हाम्रो यही आर्थिक वर्ष 2080 र 81लाई नै हेरौँ न, शिक्षा क्षेत्रमा कुल बजेटको 11% शिक्षामा छुट्याएको छ। यो लगानी बालुवामा पानी हाले जस्तो हुनु हुँदैन। 1 खर्ब 97 अर्ब बजेट विनियोजन हुँदाखेरि यसको प्रतिफल आउनुपर्छ। प्रत्येक बालबालिकाको मुहारमा मुस्कान छाउनुपर्छ। अहिले धावन्ती खेती र घोकन्ते विद्या भन्ने धेरै नै उखान चलिरहेको छ। शिक्षा पनि खेती हो, यो पनि धावन्ती हुनुपर्छ। जसले धाउँछ उसले पाउँछ। तैरानी मैरानी कसले भर्दा कुवाको पानी। त्यसैले त हामीलाई चाहियो माटो अनुसारको लगानी। बालबालिकामा लगानी गर्नु भनेकै शिक्षामा लगानी गर्नु हो। र म लगानीको सन्दर्भमा के भन्न चाहन्छु भने एक वर्षको समृद्धि चाहनुहुन्छ भने एउटा रुख रोप्नुहोस्, 100 वर्षको समृद्धि चाहनुहुन्छ भने बाल बालिकामा लगानी गर्नुहोस्। तपाईँहरूले हो बालकको खाली पानामा जे लेख्नुहुन्छ त्यही देख्नुहुन्छ। इना नपस्दा खाल्डा भेटिन्छ, सगरमाथामा पुग्दा संसार देखिन्छ। हामी सगरमाथामा उभिएको देश, हामी खाल्डामा पस्ने त कुरै नगर्नुहोस्। यसै सन्दर्भमा जोन डिवेले पनि त भनेका छन् नि, शिक्षा जीवनको तयारी होइन, शिक्षा जीवन हो। यस जीवनलाई सान्दर्भिक बनाउन हरेक राष्ट्र, हरेक व्यक्ति, हरेक परिवारले योजनाबद्ध लगानी गर्नुपर्छ। यो नेपाल ज्ञानको सुन्दर बगैँचा हो। यो बगैँचालाई त्यसको दृष्टिकोणसम्म फुक्नुपर्छ। यो बगैँचामा फुल रोप्नका लागि परम्परागत औजार मात्र भएर पुग्दैन महोदय। यो बगैँचामा सिप र व्यवहारका धारिला हतियार चाहिन्छ, घाँस काट्न हँसिया चाहिन्छ, पहाड फोर्न घन चाहिन्छ। हामीमा शिक्षामा लगानी त भए, तर प्रतिफल किन हो पानीमै गए? हाम्रा हिमालदेखि तराईसम्मका फाँटमा फलफुल मात्र लगाइदिएको भए पनि कस्तो हुन्थ्यो होला, देशले चोला फेर्थ्यो। यहाँ भएका खोला त अर्काको देशलाई बिजुली बनाउन दिनु परेको छ। चीनले प्राविधिक शिक्षामा जोड दिएरै सम्पूर्ण देशलाई सबै सामान बेच्ने मालिक बन्यो। आज हामी त्यही चीनको वरिपरि दिनहीन बनेर बाँच्नु हाम्रो शरमको कुरा हो। युरोप र अमेरिकामा जे बिक्यो त्यही शिक्षा नेपालमा बेचियो, तब त बाटो न घाटो कसरी भयो बाटो। र म अन्त्यमा के भन्न चाहन्छु भने अब हामीलाई जागिर खाने शिक्षा होइन, जागिर दिने शिक्षा चाहियो। सगरमाथाको देशले भरिया र गोठाला अब उत्पादन गर्नु हुँदैन। वीर गोर्खालीको पहिचान ठोकेर पालेमा झर्नु हुँदैन। तसर्थ बालबालिकाको जीवनलाई काँचो माटो सम्झेर हिलो र गिलो मात्र नबनाइदिनुहोस्। त्यस बिरुवालाई श्रम, सिप र सम्पन्नताको माला लगाइदिनुहोस्। पछिको देश आफै सम्पन्न हुनेछ। त्यसैले त बाल बालिकामा लगानी गरौँ, सुनिश्चित भविष्यको थालना गरौँ भन्दै आजको यस कार्यक्रम आयोजना गर्नुहुने आयोजक टिम सोलु दुधकुण्ड नगरपालिका र रिड नेपाललाई धेरै धेरै धन्यवाद दिँदै यस्तै कार्यक्रमको अपेक्षा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। जय बाल बालिका, जय बाल दिवस।